काङ्ग्रेसमा भविष्य त देख्ने ठाउँ त म देख्दिनँ, किनभने हामीले लगभग 30-35 वर्ष त हेऱ्यौँ नि त हामीले काङ्ग्रेसलाई। पऱ्यो भने त ती 28-30 लाख मान्छे त चाहिँ सडकमा आउन सक्ने भयो नि त। रवि लामिछाने एउटा बीज हो होइन, उहाँ रोपिसक्नु भएको छ होइन, उहाँले आफूलाई सेक्रिफाइस गर्न पनि तयार हुनुहुन्छ। तर त्योबाट उम्रिने बिरुवाहरू चाहिँ कसैले नासेर नासिँदैन। यो चाहिँ तपाईँको एउटा स्वतन्त्र र जागरुक नागरिकको आवाज हो। यो आवाजलाई कसैले छेकेर छेकिन सकिँदैन, जसरी चाहिँ सूर्यको प्रकाशलाई हातले छेक्न सकिँदैन। किनभने सधैँ देशमा अधिनायकवाद, दाईवाद या भाउजूवाद मात्रै लागु हुन्छ भन्ने छैन। स्वतन्त्र
तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता, तर तपाईँको छातीमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्ह भएको ब्याज लगाउनु भयो आज महामन्त्रीको हातबाट।
एक्ज्याक्ट।
यो कसरी परिवेश सिर्जना भयो कि बाध्यता आयो काङ्ग्रेसका नेता रासोपामा आउनुपर्ने?
यो चाहिँ तपाईँको एउटा राष्ट्रिय आवश्यकता हो भन्छु म। हरेक देशमा जब यो अधिनायकवाद हाबी हुन्छन् होइन, वैकल्पिक शक्तिहरू त्यहाँ पैदा हुन्छन्, त्यो वैकल्पिक शक्तिहरूमा पनि यस्तो शक्ति जुन उठ्दै गर्दाखेरि चाहिँ त्यो शक्तिको चाहिँ मुन्टै निमोठनी गरेर चाहिँ तपाईँको चाहिँ अधिनायकवादहरू त्यसमा हाबी हुन्छ नि, त्यति बेला चाहिँ हामी जस्ता युवाहरूको आवश्यकता पर्छ र त्यो युवाहरूको आवाजलाई सम्बोधन गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सक्षम छ भन्ने मैले धेरै अगाडिदेखि नै महसुस गरेको थिएँ र आज चाहिँ घन्टीघरमा आएर त्यो लगाउने अवभाग्य पनि जुर्यो, खुसी छु।
तपाईँ काङ्ग्रेससँग खुसी हुनु भएन, अब रासोपातिर आउनुभयो, किन तपाईँले अवसर पाउनु भएन? काङ्ग्रेसले दिएन त्यस्तो?
त्यस्तो होइन, तपाईँको म एकदमै सामान्य पृष्ठभूमिबाट आएको मान्छे होइन, तपाईँको लाभको राजनीति मैले कहिले पनि गरेकै होइन। म विद्यार्थीकालमा चाहिँ नेप्सेको राजनीति गरेको मान्छे, केही समय म प्रवासमा पनि थिएँ। प्रवासमा हुँदा म क्षेत्रीय जनसम्पर्क मञ्चको चाहिँ सचिव पनि थिएँ। थुप्रै पार्टीहरू साथीहरू छन् जसले चाहिँ लाभको राजनीति गरेका थिए, उनीहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सदस्यता हुँदै गर्दा पनि खुल्न सकिराख्नु भएको छैन। म चाहिँ सिन्स बिगिनिङ तपाईँको चाहिँ पहिलादेखि नै न पार्टीमा त्यस्तो कुनै लाभको राजनीति गरेको हो प्रत्यक्ष रूपमा, अब पनि त्यो आशा पनि छैन। आफ्नो विचार र चाहिँ सिद्धान्त सकेसम्म पार्टीलाई दिएर त्यसले चाहिँ सायद राष्ट्रको हितको लागि केही काम गर्न सक्छ कि भन्ने चाहिँ मनसाय हो।
अब 84 को लागि तयारी हुनको लागि युवालाई सन्देश भन्ने बुझिन्छ तपाईँको यो प्रवेशले?
हाम्रो भर्खरै पनि हाम्रो राजनीतिक विश्लेषकबाट पनि सुन्नुभयो कि लगभग 25देखि 25 लाखभन्दा माथिले चाहिँ रवि लामिछाने विरुद्धको चाहिँ राजनीतिक प्रतिशोधको उसमा चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ। यसले चाहिँ के भने एक किसिमको घन्टी पनि बजाएको हो कि अब चाहिँ तपाईँहरूले वैकल्पिक राजनीतिक शक्तिमाथि चाहिँ यसरी दबाब सिर्जना गर्न पाउनुहुन्न है, उहाँको मुन्टो यसरी निमाट्न पाउनुहुन्न है भनेर एक किसिमको चाहिँ जनाउ घन्टी पनि दिइसकेको छ। पऱ्यो भने त ती 28-30 लाख मान्छे त चाहिँ सडकमा आउन सक्ने भयो नि त। किनभने सधैँ देशमा अधिनायकवाद, दाईवाद या भाउजूवाद मात्रै लागु हुन्छ भन्ने छैन। स्वतन्त्र व्यक्तिहरू हामी जस्ता यङ र तपाईँको चाहिँ ऊर्जावान मान्छेहरूको जो चाहिँ तपाईँको आफ्नो रोजीरोटीको लागि बाहिर आफ्नो देश छोड्न बाध्य हुनुभएको छ, देशमा अवसरको सिर्जना कमी छ, त्यसको लागि पनि त कुनै न कुनै पार्टीले त राजनीतिक योगदान दिनुपर्ने होला नि त। त्यसको विकल्पको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रहन सक्छ भन्ने मनसाय म लगायत समग्र युवा पङ्क्तिको छ र त्यो नै अहिलेको आवश्यकता हो।
अब काङ्ग्रेसमा युवाले भविष्य देखिरहेका छन्, लागिरहेका छन्, ती युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
एकचोटि फेरि भनौँ,
काङ्ग्रेसमा जसले भविष्य देखेर युवाहरू लागिरहेका छन् ती युवाहरूलाई तपाईँको सन्देश के छ?
काङ्ग्रेसमा भविष्य त देख्ने ठाउँ त म देख्दिनँ, किनभने हामीले लगभग 30-35 वर्ष त हेऱ्यौँ नि त हामीले काङ्ग्रेसलाई होइन। लगभग तपाईँको 46, 47 सालपछिको आन्दोलनपछि त काङ्ग्रेस र एमाले नैकै चाहिँ तपाईँको चाहिँ अरू मेन धारका राजनीतिज्ञहरू पनि हालिमुहाली छ नि त। तर देशको अवस्था अहिलेको दुरावस्था हेर्नु हो भने तपाईँको चाहिँ अब त्यो सबै कुरा एउटै भनिराख्नु त पर्दैन। अब पनि चाहिँ त्यही पार्टीमा मेरो भविष्य छ, यही पार्टीले देश बनाउँछ भन्नु चाहिँ मूर्खता हो भन्ने ठान्छु।
अब युवाहरूमा यति धेरै फ्रस्ट्रेट रहेछ त अहिले पुराना राजनीतिक दलहरूप्रति, के को लागि त्यति फ्रस्ट्रेट छ?
तपाईँको खासै तपाईँको दुई तिनवटा कुरा छ। अब राजनीति एउटा राजनीतिलाई पेसा बनाउने जुन एउटा माध्यम बनाइयो होइन, न्यायालयदेखि लिएर चाहिँ तपाईँको प्रहरी प्रशासनसम्म पनि राजनीतिक पहुँचलाई चाहिँ उपयोग गरियो, न्यायालयको सर्वोच्चता कायमै भएन होइन। अब सेम केसमा चाहिँ हाम्रो जुन रवि लामिछाने विरुद्ध चाहिँ जुन केस भइरहेको छ त्योभन्दा सिमिलर अब केस उस्तै छ, तर चाहिँ एकजना चाहिँ एक दिन मात्रै चाहिँ अदालतमा हाजिर भएर भोलिपल्ट धराटीमा रिहा हुनुभएको छ। उहाँ चाहिँ धरौटी बुझाएर पनि चाहिँ महिनौदेखि चाहिँ आफूलाई चाहिँ तिलाञ्जली दिइराख्नु भएको छ भनेपछि त्यो किन त?
पछि त कहीँ न कहीँ त त्यहाँ राज्य सत्ताको दुरुपयोग भएको छ नि त, त्यो वितृष्णा चाहिँ त्यहाँबाट चल्छ।
ल एउटा सन्देश दिनुहोस् रवि लामिछानेलाई एउटा होनहार युवाको तर्फबाट।
रवि लामिछाने एउटा बीज हो होइन, उहाँ रोपिसक्नु भएको छ होइन, उहाँले आफूलाई सेक्रिफाइस गर्न पनि तयार हुनुहुन्छ, तर त्योबाट उम्रिने बिरुवाहरू चाहिँ कसैले नासेर नासिँदैन। यो चाहिँ तपाईँको एउटा स्वतन्त्र र जागरुक नागरिकको आवाज हो। यो आवाजलाई कसैले छेकेर छेकिन सकिँदैन, जसरी चाहिँ सूर्यको प्रकाशलाई हातले छेक्न सकिँदैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much.